मेरो त छोरो नि थियो, छोराले 13 पढ्दा पढ्दै यहाँ ताम्राकार हाउसमा मोबाइल पसलमा काम गर्थ्यो।
हजुर
गरेर आउँदाखेरिमा यहाँ बाटो काट्दाखेरिमा यहीँ मोटरसाइकलले हानेर मार्थ्यो। अहिले 9 वर्ष लाग्यो।
हजुर हजुर।
तिनैजनालाई पढाउनु त पढाइरहेको थिएँ बाबु, दुःख गरेर मैले। छोरो पढ्दा पढ्दै त्यस्तो भएर गयो। छोरी एउटा 12 पढी 13 पढ्दै थिए, आ नपढ्ने भनेर अहिले अफिसमा जागिर खान्छे यस्तो पसलमा। एउटी छोरी बिहे गरी छोरो पाछ।
हजुरको घर परिवारमा को हुनुहुन्छ नि?
घर त मेरो यहीँ हो है, माइती सिन्धुपाल्चोक। बुढाले अर्की ल्याएर दुःख पाइयो बाबु, के गर्ने भाइ, अर्को ल्याएपछि अनि तँभन्दा म के कम भनेर मैले गरेरै देखाइदिएँ।
हारी हिम्मत।
त्यसलाई देखाएँ मैले तले घर पनि बनाएको छु।
ए हजुरले एक तले घर पनि बनाउनु भयो?
उहाँ थलीतिर।
अनि के मकै बेचेरै व्यवसायबाट बनाउनु भयो कि? मकै एउटालाई कसरी बेच्नुहुन्छ?
40 रुपियाँ,
40 रुपियाँ।
5 रुपियाँबाट 40।
कति 22 वर्षदेखि यही मकैमै बेचिराख्नु भएको छ?
पहिले त सहयोग हो नि बेच्थेँ, अब अलि सक्दिनँ कि अहिले।
हजुर हजुर, अलि उमेरले पनि दिएन है।
पैसा छ जम्मै छ, पैसा छैन भने कसैले हेर्दैन। यसो ल्याएर दिँदै ठिक भयो, खान सकिएन। यसो कामसाम गरिन्थ्यो, काम गरेर ल्याएर व्यापार गरिन्थ्यो। अनि उनीहरूलाई पढ्न पठाएँ। अब पठाउँदाखेरि आफूले पकाएर राखेको भात पनि खान भ्याइएन, त्यत्तिकै आइयो। हेर्नुहोस्, आनन्दले गर्दा गर्दै नि पैसा छैन मान्छेसित, के तिरेर खाउँ भने त्यही हो बाबु।
हजुर हजुर।
अर्का नोकरी गरेँ, ज्यामी काम गरेँ, मैले घर घरमा दुई घरमा काम गरेर अनि व्यापार लिएर आएर छोरछोरीलाई ल है बाबु पस्केर खाओ भनेर जाउलो बसालिदिन्थेँ। जाउलामा छोराले निमा है बाबु भनेर सिकाउँथे स्टाफ। अब जहाँ गए नि टिपाटिप गर्छ नगरपालिकाले, होइन, गर्ने ठाउँै छैन, गर्दा पनि सक्दैनन्।
नमस्ते दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ साँचो अनलाइन टिभी। साँचो अनलाइन टिभीको साथमा फेरि पनि म उपस्थित भएको छु महेन्द्र कार्की। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार आमा, नमस्कार नमस्कार। मकै पाएको आमा?
पाक्यो बाबु,
अनि मकै खानु पर्यो आमा, मकै खानु पर्यो। हामी घुम्दै फिर्दै घुम्दै फिर्दै काठमाडौँको यो कुन ठाउँ भन्छ आमा?
यो रातो हाले अगाडि
ए रातो भाले अगाडि है। हजुर हजुर। अनि आमा, अनि यो मकै बेच्दै हुनुहुन्छ हजुरले, हजुरको घर चाहिँ कहाँ होला आमा? हजुर हजुर,
घर सिन्धुपाल्चोक।
ए सिन्धुपाल्चोक है। अनि यो मकै बेच्न लाग्नु भएको कति भयो काठमाडौँमा?
22-23 वर्ष भयो।
ए 22-23 वर्ष भयो है। हजुरको घर परिवारमा को हुनुहुन्छ नि?
घर त मेरो यहीँ हो है, माइती सिन्धुपाल्चोक। बुढाले अर्की ल्याएर दुःख पाइयो बाबु, के गर्ने भाइ, अर्को ल्याएपछि अनि तँभन्दा म के कम भनेर मैले गरेरै देखाइदिएँ।
हजुर जस्तो हिम्मत हारी हिम्मत।
त्यसलाई देखाएँ मैले तले घर पनि बनाएको छु।
ए हजुरले एक तले घर पनि बनाउनु भयो?
उहाँ थलीतिर।
अनि के मकै बेचेरै व्यवसायबाट बनाउनु भयो कि? ए हजुर, ए यही व्यवसायबाट एक तले घर बनाउनु भइसक्यो। हजुरलाई त बहादुरी मान्नु पर्दो रहेछ आमा, हजुरलाई त। अनि हजुरको श्रीमानले अर्को श्रीमती ल्याएर पनि हजुर हिम्मत नहारेर यो अवस्थामा आएर एक तले घर पनि बनाउनु भयो आफ्नो व्यवसाय सुरु गरेर।
हजुर
ए अर्को ल्याएर अर्को ल्याएर बस्नुभयो, त्यसैले हजुरले दुःख पाउनुभयो।
पाएँ बाबु।
ए विगत कति 20 वर्ष, 20 22 22-23 वर्ष भइसक्यो। आमा अनि मकै एउटालाई कसरी बेच्नुहुन्छ?
40 रुपियाँ,
40 रुपियाँ।
5 रुपियाँबाट 40।
कति 22 वर्षदेखि यही मकैमै बेचिराख्नु भएको छ तपाईँले। अनि यो घरै बनाई भन्नुभयो, एक तलाको घरै बनाई भन्नुभयो आमा, अनि यही मकैको व्यवसायबाटै हो कि के हो आमा?
काम गरेँ बाबु, अनेक दुःख गरियो नि, सरसरी हुड्काई, यस्तै त हो नि काम।
हजुर, मतलब श्रीमानले अर्को श्रीमती ल्याउनु भयो र हजुर एक्लै सङ्घर्ष गरेर यो अवस्थामा पुग्नुभयो।
हजुरलाई मान्नै पर्छ आमा। पक्कै पनि दर्शकबिनहरू हजुरहरूले पनि सिक्नुहुन्छ हाम्रो आमाबाट। एक्लै हिम्मत नहारिकन अगाडि बढ्नु भएर यो सङ्घर्ष, यो मेहनत गरेर एउटा घर पनि काठमाडौँमा बनाइसक्नु भएको छ।
थलीतिर यहाँ होइन, उता जोरपाटी उता थलीमा।
त्यसैले आज पनि हजुर जहाँ भयो नि आमा, काठमाडौँको ठाउँमा भनेको अहिलेको युगमा यति महँगो छ जग्गा घर, तर पनि एक्लै एकजनाको मेहनतले यो सङ्घर्षले हेर्नुहोस् त, आज पनि कतिपय मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकबिनहरूलाई? किनकि आज पनि त्यस्तो आफ्नो श्रीमान श्रीमती राम्रो हुँदाहुँदै पनि अर्को श्रीमानले अर्को श्रीमती ल्याएको छ र श्रीमती पनि अर्कासँग गएको छ, धेरै यस्तो भएको छ आमा, उनीहरूलाई तपाईँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म त सकेसम्म मिलेर बस होइन, काम गर दुवैजनाले, त्यो भन्छु के, सकेसम्म छुटाम नहोस् होइन,
सकेसम्म मिलेर बस्नु, यति सकेनौ भने अर्कै ल्याइहाल्यो भने हजुरको जस्तो के उपाय दिनुहुन्छ?
मिलेर बस, यस्तै गरी खाओ भन्छु नि, यस्तै मैले गरे जस्तै दुःख गरेर खाओ त्यो भन्छु कि।
हिम्मत नहार, म जस्तै गरी अगाडि बढेर देखाओ, होइन? दुनियाँमा एउटाले अर्को ल्याउँछ भने हामी एक्लै पनि जिउन सक्छौँ।
हो
हजुर यही सूचना दिन चाहनुहुन्छ?
हजुर हजुर।
हजुरको छोराछोरीहरू कतिजना हुनुहुन्छ अनि?
छोरा छैन, छोरी
ए छोरी हुनुहुन्छ? ए अनि छोराछोरीहरूले हजुरलाई सहयोग गर्नु हुँदैन?
गर्छन्, गर्नु त अब अलिअलि पढाएको छु, एउटी यसो जागिरमा अल्झेकी छ, सरकारी त के पाइथ्यो बाबु यसो पसलतिर।
अनि हजुरको श्रीमानले अर्को श्रीमती ल्याउनु भयो, किन आमा हजुरले राम्रो गर्नुभएको थिएन र हजुरको तर्फबाट कति भयो यस्तो भएको, खास कति भयो, कति समय भयो?
22-23 वर्ष भइसक्यो।
ए 22-23 वर्ष भयो। त्यहाँपछि हजुर आफ्नो कार्यमा लाग्नुभयो, यस्तो काममा लाग्नुभयो है। जीवनलाई कसरी हेर्नुहुन्छ आमाले, कसरी देख्नुहुन्छ आफ्नो अनुभवको आधारमा?
अब अहिले त सुख छ जस्तो लाग्छ।
कति वर्ष हुनुभयो तपाईँ अहिले?
म 60
60 वर्ष पुगिसक्नुभयो। लगभग 40 वर्षदेखि हजुरको श्रीमानले छाडेर अर्को ल्याउनु भयो, मतलब त्यहाँपछि सङ्घर्ष गरेर हिम्मत जुटाएर आफैले यति मेहनत गरेर परिश्रम गरेर यत्रो प्रगति गर्नुभयो।
पनि यस्तो हुँदो रहेछ भन्ने भयो।
मेहनत गरौँ भन्ने पनि हुँदो रहेछ भन्ने भयो हजुरलाई। पक्कै पनि आजको मान्छेहरूले पनि, आजको युवा युवतीहरूले पनि यो आमाको देखासिकी गरेर केही पाठ सिक्न अत्यन्तै महत्त्वपूर्ण छ। किनकि हरेक पाइला पाइलामा दुःख छ, सङ्घर्ष छ, त्यसको साथसाथै हाम्रो आमाबाट केही मोटिभेसनल केही सिक्न चाहनुहुन्छ होइन आमा?
कुन जम्मैले गरेर खाउन् होइन, नराम्रो काम नगरून्,
नराम्रो काम नगरून्, तर पछि नहटुन्, कसैले दुःख दियो भने हिम्मत हार्नु भएन,
हिम्मत हार्नु हुँदैन, कसरी हुन्छ दुःख लड्नै पर्छ।
लड्नै पर्छ। अनि आमा, अनि यो दिनदिनैको हजुरको व्यवसाय दिनदिनै यही गर्दै आउनु भएको छ, कस्तो यो दिनमा लगभग कति जति कमाउनुहुन्छ यो मकैको व्यवसाय गरेर?
अब ल्या जति 50 गयो भने त्यही 500-600 बस्छ आफूलाई।
हजुर हजुर
ए 50 भन्दा बढी ल्याएको छैन, पहिले त 100 हो नि बेच्थेँ, अब अलि सक्दिनँ कि अहिले
हजुर हजुर, अलि उमेरले पनि दिएन है।
त्यो, अनि त्यही भएर चाहिँ अलिअलि ल्याउँछु।
हजुर हजुर, गरौँ भने नेपालमा नहुने भन्ने केही रहेनछ भन्ने सूचना हामी आमाबाट पाउँछौँ होइन आमा?
हजुर हो, त्यही हो।
मेहनत गरौँ भने नहुने भन्ने छैन। कति एक घोगा बेच्दाखेरि कति फाइदा हुन्छ?
कति फाइदा हुन्छ भन्नु खोइ, अब उहाँ पर्छ 16-17, अनि ल्याउँदा ओर्दा 20 भइहाल्यो, अनि अब दाउरा साउरा गर्दा त्यही 10-15 बस्छ आफूलाई।
हजुर हजुर, 10-15 बस्छ। अवश्य पनि आमा, काम गर्न हिचकिचाउनु हुँदैन, लाज मान्नु हुँदैन। जस्तो पाठ सिक्न पाएँ मैले चाहिँ आमाबाट, किनकि पैसा हरेक पाइला पाइलामा मानिसलाई पैसा चाहिन्छ। हजुर के भन्दै भयो आमा?
जस्तो ठुलो कुरो केही छैन होइन, पैसा छ जम्मै छ, पैसा छैन भने कसैले हेर्दैन,
पैसा छैन भने कसैले पनि हेर्दैन। यो पक्कै पनि अवश्य पनि आमा हो नि, सङ्घर्ष मेहनत गर्नै पर्यो।
मिहिनेत गर्नुपर्छ। भगवान्ले हातखुट्टा त दिएछ नि होइन, खुट्टा दिएछ नि बलियो, अल्छी हुन भएन,
हजुर हजुर, सबैभन्दा ठुलो अल्छी हुनु भएन।
अल्छी हुन भएन,
अल्छी भयो भने काम गर्न सकेन होइन आमा?
गर्नु पर्यो।
काम गर्न सकेन भने पैसा कमाउन पनि पाएन, पैसा नभई केही पनि छैन होइन आमा? के भन्न चाहनुहुन्छ?
छैन छैन, त्यही हो।
मेरो कुरा चाहिँ त्यही हो।
कस्तो विगतमा हिजोका बितेका दिनहरूमा हजुरले कति सङ्घर्ष मेहनत त गर्दै आई भन्नुभयो होइन आमा, के छ?
पहिला खाउँ भने घाँस पनि छोरीहरूलाई यसो ल्याएर दिँदै ठिक भयो, खान सकिएन। यसो कामसाम गरिन्थ्यो, काम गरेर ल्याएर व्यापार गरिन्थ्यो। अनि उनीहरूलाई पढ्न पठाएँ। अब पठाउँदाखेरि आफूले पकाएर राखेको भात पनि खान भ्याइएन, त्यत्तिकै आइयो। अहिले खाउँ भनिन्छ, रुच्दैन, त्यस्तो हो कि
हो, त्यतिखेर खान पाइएन, अहिले खाउँ भन्दाखेरि साथ दिँदैन, त्यो उमेरले होला होइन आमा?
होला बाबु, त्यस्तै हो। दुःख गरे अनुसार हुन्छ,
दुःख गरे अनुसार हुन्छ।
हुन्छ,
दुःख आयो भने नडराउनु होइन, के भन्न चाहनुहुन्छ आमा?
नडराउनु, दुःख आयो भने डराउनु हुन्न।
हजुर
मलाई नि त दुःखै दुःख थियो, अहिले अलिअलि सुख भएको छ। त्यो दुःख सको थियो र त सुख भयो नि, होइन?
अवश्य पनि आमा, अवश्य पनि। दुःखले नै सिकाउँछ धेरै पाठहरू होइन आमा, अगाडि बढ्नको लागि।
अब त यहाँभन्दा दुःख आउँदैन जस्तो लाग्छ कि।
आउँदैन जस्तो होला, किनकि दुःखलाई तपाईँले जित्नुभयो नि त आमा होइन, दुःखलाई जित्नुभयो।
जितेँ जितेँ बाबु, जितेँ।
दुःखलाई जित्नु नै सुख प्राप्त गर्नु हो होइन आमा, किनकि जे काम गरे पनि मान्छेलाई
तपाईँहरूले नि यस्तै गर्नु होला, सबैको दिदी बहिनी अथवा बुढी यस्तै गरून् है।
हुन्छ। हजुर हजुर।
टोखामा यस्तै सहायता।